दर्शकबिन, दुर्गा समर्थकले जिल्ला अदालत अगाडि नारा जुलुस गरेका छन् र नेपाल प्रहरीले प्रसाई समर्थकलाई पक्रेर लिएर गइरहेको छ, देख्न सक्नुहुन्छ।
प्रहरी प्रशासन परिसरमा समर्थकहरूलाई यहाँ लखेटिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यति बेला शर्मिला वाइबा पनि
यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ, यति बेला प्रसाई समर्थकहरू पक्राउ परेका छन्। प्रसाई समर्थकलाई यति बेला नेपाल प्रहरीले पक्राउ गरेर लगिरहेको दृश्य तपाईँले हामीले देखिरहेका छौँ। यो दृश्य तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया पनि जनाउनुहोला। यति बेला हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मध्यरात भइरहेको छ, 11 बजिसकेको छ र यो मध्यरातमा प्रसाई समर्थकहरू कडा पछाड परिरहेका छन्। एकपछि अर्को प्रसाई समर्थकलाई नेपाल प्रहरीले पक्रेर लगिरहेको अवस्था तपाईँले हामीले देखाइरहेका छौँ।
एकदेखि अर्को प्रसाई समर्थकलाई समातेर लिएर गएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर प्रहरीले हस्तक्षेप गरेको अवस्था छ, देख्न सक्नुहुन्छ।
प्रहरीहरू पनि अदालतले के आदेश गर्छ भन्दै विशेष गरी आज दुर्गा प्रसाई फाँसी जवानीमा छुट्ने अथवा दुर्गा प्रसाई धरौटीमा छुट्ने अथवा पूर्वपक्षको लागि जेल चलान गर्ने भन्ने खालको आदेश आज न्यायाधीशबाट आउनेछ। हामी यति बेला काठमाडौँ जिल्ला अदालत अगाडि आइरहेका छौँ। यति बेला रहेका दुर्गा प्रसाईका समर्थकहरू एक्कासी अहिले मध्यरातको करिब 12 बज्दा पनि यो खालको आदेश नआइसके पछाडि, भित्रबाट अदालतबाट आदेश नआइसके पछाडि उहाँहरू आक्रोशित हुनुभएको थियो र
देखिरहेका छौँ। नेपाल प्रहरीले माइकिङ गरिरहेको अवस्था छ र प्रसाई समर्थकहरूलाई पछि हट्नको लागि निर्देशन दिइएको छ, नाराबाजी नगर्नको लागि निर्देशन दिइएको छ।
यति बेला प्रहरीले प्रहरी बल
हुलहुज्जत र कुनै पनि किसिमको आक्रामक व्यवहार नदेखाउनको लागि प्रहरीले माइकिङ गरिरहेको अवस्था छ र त्यस्तो अवस्थामा यदि नाराबाजी भयो र हुलदुङ्गा भयो भने प्रहरीले पक्राउ गरेर लाने पनि निश्चित देखिन्छ। यति बेला यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ दृश्यहरू बनिसक्यो।
एकजना भित्र लैसक्यो, एकजना भित्र लैसक्यो।
केही प्रसाई समर्थक पक्राउ पनि परेका छन्, यहाँबाट धरपकडमा गएका छन्। खास गरेर सरकारले ढिलासुस्ती गर्दा
केही दुर्गा
दर्शकबिन, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। प्रसाई समर्थकहरू यति बेला आक्रोशित मुद्रामा नाराबाजी गरिरहेका छन्। प्रहरी प्रशासनले यहाँबाट प्रसाई समर्थकलाई यहाँबाट
यति बेला दर्शकबिन, दुर्गा समर्थकले जिल्ला अदालत अगाडि नारा जुलुस गरेका छन् र नेपाल प्रहरीले प्रसाई समर्थकलाई पक्रेर लिएर गइरहेको छ, देख्न सक्नुहुन्छ।
यति बेला थप प्रहरी प्रशासन परिसरमा दुर्गा प्रसाईका समर्थकहरूलाई यहाँ लखेटिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यति बेला शर्मिला वाइबा पनि
यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ, यति बेला प्रसाई समर्थकहरू पक्राउ परेका छन्। प्रसाई समर्थकलाई यति बेला नेपाल प्रहरीले पक्राउ गरेर लगिरहेको दृश्य तपाईँले हामीले देखिरहेका छौँ। यो दृश्य तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया पनि जनाउनुहोला। यति बेला हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मध्यरात भइरहेको छ, 11 बजिसकेको छ र यो मध्यरातमा प्रसाई समर्थकहरू कडा पछाड परिरहेका छन्। एकपछि अर्को प्रसाई समर्थकलाई नेपाल प्रहरीले पक्रेर लगिरहेको अवस्था तपाईँले हामीले देखाइरहेका छौँ।
एकदेखि अर्को प्रसाई समर्थकलाई समातेर लिएर गएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर प्रहरीले हस्तक्षेप गरेको अवस्था छ, देख्न सक्नुहुन्छ।
प्रहरीहरू पनि अदालतले के आदेश गर्छ भन्दै भएको छ। त्यसो भए आज दुर्गा प्रसाई चिसापानीमा छुट्ने अथवा दुर्गा प्रसाई धरौटीमा छुट्ने अथवा पूर्वपक्षको लागि जेल चलान गर्ने भन्ने खालको आदेश आज न्यायाधीशबाट आउनेछ। हामी यति बेला काठमाडौँ जिल्ला अदालत अगाडि आइरहेका छौँ।
यसरी
भोलि 12 बज्दा पनि यो खालको आदेश नआइसके पछाडि, भित्रबाट अदालतबाट आदेश नआइसके पछाडि उहाँहरू आक्रोशित हुनुभएको थियो र
देखिरहेका छौँ। नेपाल प्रहरीले माइकिङ गरिरहेको अवस्था छ र प्रसाई समर्थकहरूलाई पछि हट्नको लागि निर्देशन दिइएको छ, नाराबाजी नगर्नको लागि निर्देशन दिइएको छ।
यति बेला प्रहरीले प्रहरी बल
हुलहुज्जत र कुनै पनि किसिमको आक्रामक व्यवहार नदेखाउनको लागि प्रहरीले माइकिङ गरिरहेको अवस्था छ र त्यस्तो अवस्थामा यदि नाराबाजी भयो र हुलदुङ्गा भयो भने प्रहरीले पक्राउ गरेर लाने पनि निश्चित देखिन्छ। यति बेला यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ दृश्यहरू बनिसक्यो।
एकजना भित्र लैसक्यो, एकजना भित्र लैसक्यो।
केही प्रसाई समर्थक पक्राउ पनि परेका छन्, यहाँबाट धरपकडमा गएका छन्। खास गरेर सरकारले ढिलासुस्ती गर्दा प्रसाईलाई मेन्टली हरास गरिरहेको सरकारको तर्फबाट मेन्टली हरासमेन्ट भइरहेको आरोप लागेको छ।
केही दुर्गा प्रसाईका समर्थकहरू नै पक्राउ भएको, धरपकड भएको अवस्था छ। देख्न सक्नुहुन्छ यो जिल्ला अदालत अगाडि देख्न सक्नुहुन्छ।
यति बेला प्रसाई समर्थकले भनिरहेका छन् मेन्टली हरास गरिँदैछ र
यति बेला आक्रोशित भइरहनु भएको छ।
देख्न सक्नुहुन्छ यति
केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साध्दैछ भन्ने हिसाबले प्रसाई समर्थकहरू यति बेला जङ्गिरहेका छन्,
हस्पिटलहरू खुल्ला हुन्छ।
अहिले हल्ला नगर है, अहिले हल्ला नगर, अहिले हल्ला नगर।
आक्रोशित पनि छन्।
हामी किन यो नजिर भनेको त दुर्गा दाईको लागि मात्रै होइन, यो नजिर त सबैको लागि बस्छ नि, होइन? सबैको लागि बस्छ नि। यहाँ को चाहिँ अपराधी छैन, यहाँ सबै अपराधी, सबै जेल जानु पऱ्यो नि त। दुर्गा दाई अपराधी हो र? यो नजिर उहाँहरूले राख्नुहुन्छ भने नेपाली जनताले होइन कसैले पनि छोड्नेवाला छैन, बोल्न पनि नपाउने।
रातिको 12 बजिसक्यो, रातिको 12 बजिसक्यो, कुनै निचोड निकालेको छैन, के किन ढिला भयो भनेको ढिलो भयो भनेर।
अब यो कुराहरू हामी।
बेला देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला दुर्गा प्रसाई समर्थकलाई प्रहरीले लखेटिरहेको छ। देख्न सक्नुहुन्छ यो दृश्य।
मध्यरातमा छौँ हामी, झन्डै 12 बजिरहेको छ र यो माहौल तपाईँले देखिरहनु भएको छ।
मध्यरातमा
यहाँ
दुर्घटना हुन सक्छ। खाली सडकमा तीव्र गतिमा सवारी साधनहरू आउँछ, दुर्घटना हुन सक्छ। अलिकति यता साइडमा गएर बसिदिनु होला, फुटपाथतिर गएर आइदिनुहोस्।
सडक पेटीको बिच भागबाट चाहिँ
देख्न सक्नुहुन्छ सडक पेटीको बीच भागबाट चाहिँ दुर्गा समर्थकहरूलाई यसरी लखेटिएको छ नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ यति बेला नेपाल प्रहरीले लखेटिरहेको छ दुर्गा समर्थकहरूलाई। देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला नेपाल प्रहरी रेडी अवस्थामा देख्न सक्नुहुन्छ। यति बेला रातको 11 बजेको छ। 11 बजीसम्म पनि हामीले प्रत्यक्ष प्रसारण रिपोर्टिङ गरिरहेका छौँ, यो देख्न सक्नुहुन्छ।
सरहरू यहाँ बाटोमा नहिँडिदिनुहोस् न भने बाटोमा गाडीहरूले
यति बेला देख्न सक्नुहुन्छ।
सुन्नै परेन कि, म त एकैचोटि बुझिहाल्छु कुरा।
यति बेला देख्न सक्नुहुन्छ प्रहरी र दुर्गा प्रसाई बीच।
बाटोमा नगइदिनुहोस् भन्दा पनि यति तपाईँलाई।
रोक्ने भयो यता साइडमा ल्याएर रोक्नुहोस्, त्यो बिच बाटोमा नरोक्नुहोस्। भइहाल्यो।
के छ भने?
एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण साई थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000। त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है। देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, मनबहादुर काला 20,000, निराजन कुमार गिरी 50,000, प्रेमबहादुर श्रेष्ठ 50,000, सुशील बराल थुनामा हुनुहुन्छ भने रमेश राई 20,000, दिवस बोगटी छेत्री 10,000, दिलकुमार श्रेष्ठ 10,000, कमल कुमार विष्ट 20,000, लोकबहादुर बस्नेत 20,000, दिनेश खड्का 50,000, केशव बस्नेत थुनामा, अमित शाह 50,000, सुमन कार्की 10,000, कुमार तामाङ थुनामा, जितबहादुर श्रेष्ठ 50,000, मनोज कुमार सापकोटा 10,000।
ल ताली।
र जमानतमा छुट्नुभएको साथीहरू 32 जना हुनुहुन्छ। अब यसपछि जति यो जे आदेश भएको छ त्यो आदेशका सम्बन्धमा कानुन व्यवसायी साथीहरू उहाँहरू सबैको तर्फबाट उच्च अदालतमा फेरि यो आदेशलाई बदर गराउनका लागि गइनेछ, यसरी गइनेछ। म सबैलाई
दुर्गा प्रसाईको केसमा चाहिँ भनेपछि प्रहरीकै नियन्त्रणमा उहाँको उपचार हुनेछ, हस्पिटलमा उहाँ रहनुहुनेछ निगरानीमा।
भनेपछि अहिलेको लागि दुर्गा प्रसाई थुनामा हुनुहुन्छ।
हस्पिटलमा हुने सबै अनुसन्धानको क्रममा वा पूर्वपक्षमा पठाइएकाहरू सबैको प्रहरीकै निगरानीमै हुन्छ, त्यो कानुनी व्यवस्था नै हो। म फेरि पनि सबै साथीहरूलाई यो आदेशलाई सम्मान गर्न, आदेशलाई संयमतापूर्वक कानुन बमोजिम चुनौती दिन उच्च अदालतमा कानुन व्यवसायहरू जाने भएको हुनाले धैर्यतापूर्वक बसिदिन हुनका लागि निवेदन गर्छु।
एकचोटि फेरि संक्षिप्तमा भनिदिनुहोस् त के भएको थियो,
दुर्गा प्रसाईलाई
दुर्गा प्रसाईको केसमा चाहिँ
ठ्याक्कै संक्षिप्तमा।
थुनामा अहिले राख्ने, पूर्वपक्षको लागि थुनामा जानुभयो उहाँ सिधा भन्दाखेरि चाहिँ।
पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै इतिहासमा पहिलो पटक त्यही आदेशमा यस पूर्व पनि उहाँको क्यान्सरको चाहिँ रोग भएको हुनाले क्यान्सर सम्बन्धी अस्पतालमा उपचारको प्रबन्ध मिलाउन पनि आदेशमा भनिएको छ र त्यो अहिले पत्र पनि भित्र तयार हुँदैछ।
हजुर हजुर, उपचार कहिलेबाट प्रारम्भ हुन्छ?
उपचार त अहिले नै बाट प्रारम्भ हुन्छ, अहिले नै हुनुपर्छ, आज हुनुपर्छ। र उहाँलाई
भनेपछि उहाँलाई कारागारमा लगिँदैन।
लगिँदैन, सिधै अस्पताल लगिन्छ।
होइन, अदालतको आदेश त्यो छ, अदालतको आदेश त्यो भएको हुनाले अहिले नै उहाँ अस्पतालमै जानका लागि नै त्यहाँ पत्र तयार गर्नका लागि चाहिँ प्रक्रियामा हुनुहुन्छ।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ यो हुनेछ।
थुनामा बस्नु पर्ने छैन कि के छ, यो अलिकति क्लियर बताइदिनु पर्यो।
होइन, यति भनिसकेपछि पूर्वपक्षका लागि थुनामा पठाएकै आदेशमा उपचार गर्न प्रबन्ध मिलाउनु भनिएको छ।
हजुर,
भनेको दुर्गा प्रसाईलाई पूर्वपक्षमा राखिएको छ भन्ने कुरा बुझ्नु पर्यो।
पूर्वपक्षमा नै हो, तर पूर्वपक्षमा भएको अघि मैले भने हिस्ट्रीमा फर्स्ट टाइम यस्तो खालको आदेश भयो जहाँ
पूर्वपक्षमा कतिजना हुनुहुन्छ?
यो मध्यरात 12 बजे पनि हिस्ट्रीमा फर्स्ट टाइम हो कि के हो आज यो आदेशको कुरा?
यो चाहिँ होइन, यस पूर्व पनि आदेशहरू चाहिँ भएका छन् ढिलो गरिकन, तर ढिलो गरिकन आदेश भए पनि यसरी मिति नै अर्को लागिसकेपछि भएको आदेश चाहिँ मेरो जानकारीमा पहिलो हो।
अनि यो उपचारका लागि त पहिला पनि दिने गरिएको थियो होइन, अहिले यसमा के नयाँ भयो त?
थियो हो।
अनि
थुन्सेकको आदेशमा भएको चाहिँ नयाँ थुन्सेकको आदेशमा।
थुन्सेकको आदेशमा भएको
अधिवक्ताज्यू, पूर्वपक्षमा कतिजना हुनुहुन्छ ठ्याक्कै?
अघि मैले सबै लिस्ट बताइसकेको छु, कृपया त्यहाँबाट हेरिदिन आग्रह गर्छु।
32 जना। 32 जनाको
अब अधिवक्ताज्यूहरू जसरी उच्चमा जाने हो भने उच्चको प्रक्रिया कति लाग्ला त छिटो?
पूर्वपक्षमा कतिजना भन्दा 7 जना है, अघि भन्नुभएको थियो 7 जना, 32 जना जमामा छ।
7 जना पूर्वपक्षमा।
रविन्द्र मिश्रज्यू र धवल शमशेरज्यू अनि उहाँहरू चाहिँ अहिले अनुपस्थित भनेर लेखिएको हुन्छ अभियोग पत्रमा, अनुपस्थित हो, फरार होइन। फरारको सूची चाहिँ अर्को छ। फरारका सम्बन्धमा र अनुपस्थितका सम्बन्धमा चाहिँ उपस्थित हुँदाका बखत आदेश हुने गरिकन भनेर लेखिएको हुन्छ।
पत्रकार प्रकाश चन्द्र दाहालको विषयमा के छ?
अब तपाईँले दुर्गा प्रसाईको पक्षबाट वकालत गर्नुभएको अधिवक्ताको नाताले यो आएको फैसलालाई कुन रूपमा लिनु भएको छ?
आएको आदेश चाहिँ उच्च अदालतबाट उल्टिन्छ भन्नेमा म पूर्णतः विश्वस्त छु। उल्टाउनका लागि हामी जानेछौँ।
भनेपछि यसमा सन्तुष्ट हुनुहुन्न यो आदेशमा जिल्ला अदालत?
यसमा सन्तोष हुने त एउटा फेरि अर्को महत्त्वपूर्ण सूचना है साथीहरू, मैले अघि सुरुमा चाहिँ भन्नलाई सम्झिन छु, अर्को पनि फेरि ऐतिहासिक छ। त्यो ऐतिहासिक के छ भने दुर्गा प्रसाईज्यूका लागि धेरैवटा मुद्दाहरू लगाइएको थियो, ज्यान मार्ने लगायत थियो हो नि।